हजुरहरू अहिले जापानमा बस्नुहुन्छ र जापानबाट कुनै देश घुम्न जान मन छ, तर एकदमै महँगो छ, भिजा प्रोसेसिङ गर्न पनि एकदमै झन्झट छ, नजानेको नबुझेको कुराहरू कसैलाई सोध्ने मान्छे छैन भने आजको भिडियो चाहिँ तपाईँहरूको लागि हो। हामी नेपाली पासपोर्ट होल्डर्सहरूको लागि फिलिपिन्स जानको लागि सबैभन्दा एकदमै बेस्ट कुरा के हो भन्दाखेरि हामीलाई भिजा नै चाहिँदैन, भिजा एप्लाई गर्न नै पर्दैन। हामी अन एराइभल भिजा पाइन्छ, उहाँ पुगेपछि एयरपोर्टमै हजुरलाई भिजा दिन्छ, एउटा स्ट्याम्प लगाइदिन्छ, त्यस पछाडि हजुरले सिधै इन्ट्री गर्न पाउनुभयो। सर्ट टाइम भिजिटको लागि हजुरले कुनै पनि एडभान्समा भिजा एप्लाई गर्नुपर्ने अवस्था हुँदैन, हजुर डाइरेक्टली जान सक्नुहुन्छ। डाइरेक्टली जान सक्नुहुन्छ, तर डाइरेक्टली जाने भने पनि थोरै केही प्रिपेरेसन गर्नुपर्ने कुराहरू हुन्छन्, जस्तो हजुरको पासपोर्ट भ्यालिड हुनु पर्यो र पासपोर्टको म्याद 6 महिनाभन्दा बढी हुनु पर्यो। त्यस पछाडि हजुरसँग सफिसियन्ट ब्याङ्क अकाउन्ट हुनु पर्यो या हजुरसँग एउटा क्रेडिट कार्ड हुनु पर्यो या सफिसियन्ट पैसा बोकेर जानु पर्यो। अनि हजुरको रिटर्न फ्लाइट टिकट पनि चेक हुन्छ, हजुर कहिले फर्किने, कति दिन बस्ने, कहाँ बस्ने भनेर होइन। अनि त्यसपछि हजुरको होटल बुकिङहरू, जस्तो हजुर फिलिपिन्स जानुभयो तर कहाँ बस्नुहुन्छ भनेर उनीहरूले एयरपोर्टमा सोध्न पनि सक्छ, कहिलेकाहीँ सोध्दैन, कहिलेकाहीँ सोध्न पनि सक्छ। त्यही भएर प्रि प्लान भएर होटल बुकिङ अनि रिटर्न फ्लाइट टिकट अनि थोरै पैसा या क्रेडिट कार्ड लिएर गयो भने एकदमै सजिलो हुन्छ। त्यहाँ हजुरलाई केही प्रश्न गरे पनि, क्वेसनहरू गरे पनि हजुरले सजिलै रिप्लाई दिन सक्नुहुन्छ। त्यस पछाडि इन्ट्री पाउनुहुन्छ हजुरले। अनि एकदमै बेस्ट ठाउँ जानको लागि चाहिँ धेरै मान्छेहरू मनिला जान्छन्, अनि सी अनि बिचहरू मन पराउनेहरू चाहिँ सेबु जान्छन् होइन। हजुरले अलि अफ सिजन अथवा हुन्छ नि समर सुरु हुनुहुन्छ अलि पहिला अथवा समर सकिने बेला जानुभयो भने एकदमै चिप हुन्छ टिकट प्राइसहरू पनि, अनि होटलहरू पनि त्यत्तिकै सस्तो हुन्छ। त्यही भएर त्यो टाइममा मिलाएर जान सक्नुभयो भने एकदमै बेस्ट हो। अनि जाँदाखेरि चाहिँ एलसिसी एयरप्लेनहरूमा जानु होला। ठुल्ठुलो एयरप्लेनमा गयो भने एकदमै महँगो हुन्छ। एलसिसीमा गयो भने कहिलेकाहीँ त 30,000मा राउन्ड ट्रिपकै टिकट पाइन्छ। हामी अब नजिकैको कोरिया जानलाई, अरू अरू नजिकैको कुनै पनि कन्ट्री जानलाई हामीलाई सबैलाई भिजा चाहिन्छ। भिजा एप्लाई गर्न पनि एकदमै दिमाग खराब हुन्छ। अनि भिजा एप्लाई गरेर भिजा आउँछ भन्ने पनि ढुक्क हुँदैन। अनि तर फिलिपिन गयो भने घुम्न पनि पाइयो, भिजा एप्लाई गर्न पनि पर्दैन, सस्तो पनि छ, एकदमै बेस्ट छ। त्यही भएर फर्स्ट टाइम हजुरहरू जापानबाट विदेश जाँदै हुनुहुन्छ भने मेरो रिकमेन्डेसन चाहिँ फिलिपिन्स जानु बेस्ट अफ the best छ हामी नेपालीहरूको लागि। र हजुरहरूलाई जापानबाट फिलिपिन्स जानको लागि केही नबुझेको कुराहरू छ, केही क्वेसन छ भने कमेन्ट या मेसेज गर्नुहोला। I'll try to reply. Thank you for watching. See you tomorrow.